बचाउनलाई त कसलाई रहर हुँदैन र हुँदाहुँदै पनि फर्काएर लिएर आयौँ भन्ने कुरा गर्नुभयो।
वर्ष आफै मरेदेखि के हुन्थ्यो, अब के गर्ने?
हजुर, चाहिँ नि स्कुल जाने मन लागेको छैन?
ल कसैलाई लाग्दैन र।
स्कुल जाने मन लागेको छ होइन?
टोकेर अब यस्तै हुने छ, अब के गर्ने?
नरुनुहोस्, नरुनुहोस् आमा, हामी
हुँदैन, अब के गर्ने त अब?
सकेसम्म यो। दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडगाडे स्थित साबिकको वडा नम्बर 6 वारीपट्टिको गाउँ मलज्याङमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, हामी यहाँ एउटा यस्तो विषयलाई लिएर आएका छौँ। एउटा आफ्नो कलिलो उमेरका एकजना भाइ हरि राना जसलाई टाउकोमा समस्या छ, आँखाले पनि राम्ररी देख्न सक्दैनन् र एक कुरो बडबडाएको बडबडाइ गर्छन्, बोलिरहन्छन्। घरको अवस्था दयनीय छ। बिहान र दिनभरि काम गरेर बेलुका के खाने भन्ने अवस्थाको परिवार छ। मेन कुरा त के हो भने उक्त भाइ हरिको बिमार पनि पहिचान हुन सकेन। पहिलो कुरा त बिमार पहिचान हुन सक्यो भने न उपचार हुने हो। बिमार पहिचान हुन किन सकेन त भन्दा उहाँहरूले अस्पताल नै पुर्याउन सक्नु भएन। किन पुर्याउन सक्नु भएन त भन्दा उहाँहरूसँग त्यही अस्पतालसम्म पुर्याउनलाई भाडा समेत छैन, उपचारको त कुरा परै जाओस्। र हामी त्यो घरमा कस्तो छ त त्यो भाइको अवस्था, के छ त त्यहाँको पीडा, हामी जस्ताको तस्तै त्यहीँ पुग्दैछौँ, मलजङमा जाँदैछौँ, हामी जस्ताको तस्तै उहाँको घर प्रवेश। एउटा थारे घर टाइपको घर बनाउनु भएको रहेछ। अब यो घरदेखि भित्रपट्टि सायद सम्भवतः यतै कतै हुनुहुन्छ होला। हामी जस्ताको तस्तै। ओ दिदी नमस्ते,
हजुर नमस्कार।
के गर्दै हुनुहुन्छ भाइ? हरि राना भन्ने भाइ यिनै हुन्?
हजुर हजुर
ए भाइ यता बसिरहेको रहेछन्, अलि अँधेरो अँधेरै रहेछ होइन।
हजुर हजुर
अनि के छ भाइ, सन्चै छ्यौ?
बिरामी छु।
के भएछ कान्छा?
मलाई त्यही यहाँ दुख्छ, यहाँ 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 दुख्छ।
ए एहे, अलिकति अँधेरो जस्तो भयो दिदी, थोरै बाहिर गएर भाइसँग कुरा गरौँ है, मिल्छ? ल ल आऊ त भाइ। दर्शक महानुभावहरूले बुझेअनुसार दाजु के गर्नुहुन्छ? नमस्कार दाइ। उहाँ चाहिँ नि तपाईँ दाइ हजुर ऊ भाइको चाहिँ नि बुवा हुनुहुन्छ? ए हामी आज यहाँ तपाईँहरूको यहाँ एक दुईजना साथीहरूले जानकारी गराउनु भएको थियो हामीहरूलाई होइन, र हामी यहाँ भाइ बिरामी छ भनेर यहाँसम्म आइपुगेका छौँ। अब तपाईँहरूको यहाँको वस्तुगत अवस्थाबारे पहिला भाइलाई नै बुझौँ है दाइ। यतै आउनुहोस् त तपाईँ, मैले बाहिर बोलाएको छु। यहाँ उहाँको आमा पनि, पहिला आमालाई नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
अब बाँचेछ आजसम्म, अब के गर्ने?
बाँचिएको छ बाबु यही हो होइन?
हजुर हजुर।
यो हरि भाइसँग दर्शकबिन हामी जस्ताको तस्तै भाइ हरिसँग बसेरै के छ त भाइको बारेमा भलाकुसारी गर्न प्रयत्न गर्दैछौँ। कान्छो भाइ, तिमीले के भन्दै थियौ अघि भित्र मैले सोद्धा त टाउको दुख्ने, आँखा दुख्ने?
हजुर। यहाँ यहाँ दुख्ने भनेको।
ए दुखिरहन्छ।
हजुर।
अनि तिमीले चाहिँ नि यो आँखाले पनि अलिक कम ठम्याउँछौ भन्ने हो?
हो।
हो।
हजुर।
अनि अहिले कस्तो छ त कान्छा, जस्तै रातिमा पनि चिच्याउने उर्ने गर्छौ रे नि तिमी होइन?
हजुर।
तिमी कति क्लासमा पढ्थ्यौ बाबु?
9 क्लासमा।
9 क्लासमा पढ्ने गर्थ्यौ?
हजुर।
ए दर्शक महानुभावहरू, हामीहरूले यो भाइलाई यहाँनिर यो सोधिरहँदा कतिखेला बेलाकाहीँ भाइले आफै के त्यो हुन्छ नि उसको चाहिने त्यो कसरी बोलिरहँदा पनि कति बेला काहीँ जिरिङ्ग गरेर बोल्ने, कति बेला काहीँ यत्तिकै आँखा सन्काए जस्तो गर्ने होइन, कति बेला चाहिँ आफै नै थाहा नभए जस्तो गर्ने, कति बेला चाहिँ सबै कुरा थाहा भए जस्तो गर्ने गरी बोलिरहेको हुन्छ। भाइ फेरि यस्तो टाढो छ, यस्तो बोलिरहेको छ भने यदि दर्शक महानुभाव तपाईँहरूलाई लागिरहेको छ भन्ने के भएको छ र भन्ने यदि तपाईँहरूलाई लागे पनि, तर वास्तवमा त्यस्तो चाहिँ होइन। भाइको चाहिँ बारेमा म अझै थप बुझ्न प्रयास गर्छु। बिरामीलाई हामी धेरै बुझ्दैनौँ किन भन्दा उसलाई असर पनि पर्न सक्छ। हामी यस विषयमा थप उहाँकै बाबाआमासँग बुझ्नेछौँ। अनि तिमीले कति क्लासमा पढ्ने भन्यौ रे?
9 क्लासमा।
कहाँनिर पढ्छौ कान्छा?
शीर्षमर भुमर मावि।
सोमर भुमर माविमा पढ्छौ?
हजुर।
कति भयो स्कुल नगएको साना?
नगएको 1.5 महिना जति भयो।
1.5 महिना जति भयो।
हजुर।
अनि तिम्रो यो टाउकोहरू दुख्ने, बेसरी चाहिँ नि झन्झनाट हुने, अनि रातिमा पनि चिच्याउने उर्ने गर्छौ रे नि हो?
हजुर। हजुर।
अनि अब यस्तो अवस्था भइसकेपछि तिमी आफूलाई के लाग्छ, मलाई उपचार गर्न जान पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन कान्छा?
लाग्छ, कसलाई लाग्दैन र।
लाग्छ होइन?
हजुर।
अनि किन नगएको त नि कान्छा उपचार गर्न? बुवा आमालाई भनेनौ मलाई लैजानुस् भनेर?
पैसाको अभावले भनेन।
भन्न सकेनौ।
हजुर।
अनि बुवा आमाको चाहिँ नि अवस्था कमजोर भएको कारणले गर्दा भन्न सकेनौ तिमीले होइन?
हजुर।
ए, अनि कति बेला काहीँ तिमी आफूले चाहिँ नि केही कुराहरू एकदम चाठै गर्ने, कति बेला चाहिँ भुले जस्तो गर्ने, त्यस्तो के हुन्छ भित्रबाट, केही बिर्से जस्तो हुन्छ तिमीलाई?
हजुर।
ए, अब त्यसो भए तिमीलाई उपचार गर्नलाई अब आर्थिक अभावको कारणले गर्दा जान सकेनौ भन्ने तिमीलाई छ लागिरहेको छ भने हाम्रा तमाम तिमीलाई यो क्यामेरामा हेरिरहनु भएको छ, तमाम भगवान रूपी सहयोगी मनहरू हुनुहुन्छ।
हजुर।
हामी तिम्रो घरसम्म आयौँ खबर पाएर, त्यहाँ सहयोग गर्न चाहने भगवान रूपी सहयोगी मनहरूलाई तिम्रो आफ्नो तर्फबाट के भन्न चाहन्छौ कान्छा?
हजुर। मेरो भगवानतर्फहरूलाई धेरै धेरै सुविधा गरिदिन भन्न चाहन्छु। धन्यवाद।
तिमी आफूलाई मलाई उपचार गरेर मलाई थप मेरो जिन्दगी
हौसला गरिदिन चाहन्छु।
मेरो जिन्दगी चाहिँ नि बचाइदिनुहोस्, बचाइदिनुहोस्।
बचाइदिनुहोस्।
मेरो बिमार पनि पहिचान हुन सकेन, मेरो बिमार मात्रै पहिचान भए पनि उपचार गर्नलाई केही राहत हुन्थ्यो।
हजुर।
त्यसपछि कुन खालको बिमार हो भन्ने कुरा चाहिँ नि पछि हुन्थ्यो। म बिमार पनि पहिचान गर्न सकिनँ, मलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु होइन?
हजुर।
यस विषयमा उहाँको आमा हुनुहुन्छ, अलि यता आइदिनुहोस् न आमा है, यतै बसिदिनुहोस्, त्यहीँ कोखामै बसिदिनुहोस् न, म तपाईँलाई हजुरलाई पनि थोरै बुझाउँ। अनि कति भयो त आमा यो भाइको चाहिँ नि यो समस्या आएको कति भयो?
त्यही 1.5 महिना 2 महिना जति भयो। अब पुऱ्याइयो आफ्नो पुग्नसम्म। अब बुटवल भैरहवा पनि पुऱ्याइयो, अब भएन। अब हजुर हजुर लग्यो।
भैरवाले लिएर जानुभएको के भन्यो भैरवा तपाईँलाई थाहा छ त्यहाँ?
भैरहवा भने बुटवल भने बुटवल पठाए त्यो सिटी स्क्यान गर्न, त्यो खुट्टादेखि थाप्लासम्मको तैँ लाग्यो 20,000 जति।
हजुर।
त्यसपछि अब नहुनेलाई कहाँ हुन्छ र, कोही कोही बाटै नहुन्न। त्यसपछि त्यहाँ गऱ्यो, त्यहाँबाट फेरि भुइँ भैरहवा पुरा बोलाए, त्यसपछि त्यस्तो गऱ्यो। त्यसपछि बल्ल फेरि त्यही बुटवलै पठाए, त्यसपछि त्यस्तो पठाएर त्यसपछि तैँ उ गऱ्यो र अब लास्टमा बल्ल बिमार बताओ, अब टाउकोमा पानी जमेछ भनेर भने भयो।
ए, टाउकोमा पानी जमेछ पो भन्यो?
हजुर हजुर हजुर।
ए, कहाँ भनेको यो भैरवातिर?
भैरहवा बाटे बुटवल पठाएर हजुर सबै छ, सबै छ।
रिपोर्टहरू ल्याउनु भएको छ यहीँ?
हजुर हजुर।
ए, सबै छ। अनि त्यसपछि पानी जमेछ भनेपछि यसको उपचार गर्नको लागि के गर्नुपर्छ? डाक्टरले के भन्यो? तपाईँहरूले किन लानु भएन?
छिटोभन्दा छिटो भनेर भन्नुभयो, अब यहीँ भर्ना गर्नुहोस् भनेर भन्नुभयो। मैले एक्लै थिएँ, अब पैसैको कमी हुन्छ, अब हामी जब गरिबलाई अब सकिनँ। त्यसपछि फर्काएर घर ल्याइयो। अब के गर्ने, त्यो जब त्यस्तै हुँदो रहेछ त जब गरिब परिवारलाई त
हजुर, नरुनुहोस् आमा, नरुनुहोस्। दर्शक महानुभावहरू, आमा भक्काइनु भएको छ। 20-25 हजारभन्दा बढी माग्यो, त्यही पनि त्यही बल्ल बल्ल त्यति जुटाएर गऱ्यौँ। त्यसपछि चाहिँ नि अब छोरालाई
आफै मरेपछि ठिकै हो नि त, के गर्ने, हुने हुन्छ यस्तो।
तपाईँका छोरा दुई भाइ छोरा हुन्?
हजुर।
दुई भाइ छोरा, यो कुन चाहिँ छोरा?
कान्छो।
कान्छो छोरा। अनि स्कुल पढ्न जाने ओर्ने केटो त कान्छो त मोटो घाटो त राम्रै रहेछ के अरे होइन?
हजुर। राम्रै ठिकै थियो, सबै मामाहरूले सबै गाउँ छिमेकी मान्छे ठिक छ भनेर भन्नुहुन्छ। अब
बाबुलाई बचाउनलाई हामीहरूले हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँले उपचार गर्न नसकेर फर्काएर लिएर आउनुभयो।
हजुर, नत्र आजैभन्दा आजै भर्ना गर्नुहोस् भनेर भन्नुहुन्थ्यो।
अब
अब 1 रुपियाँ भएन र यसपछि फर्काएर लिएर आएको, अब के गर्ने, पैसैको समस्या भयो, अब भएन पुगिन।
ए तपाईँ सुन्नुहोस् न आमा, नरोइदिकन तपाईँले भन्नुहोस् है। अब पीडा त तपाईँलाई भएको छ, तपाईँलाई जतिको वज्रपात र पीडा त कसलाई पो पर्यो र। हामी त्यसैको लागि एकजनाले एक थुकी सुकी सय थुकी नदी बनेर बग्ने भने जस्तै सयौँ दर्शक महानुभावहरूलाई हामीहरूले के भनेका छौँ भने, अनुरोध गरेर गर्छौँ भने यहाँबाट यो रोइरहेकी, यो पीडामा परिरहेकी यो आमाले आफ्नो काख कोखमा, दाहिने कोखमा रहेको छोराको जिन्दगी बचाइदिनको लागि उहाँहरूको भाषा नमिल्न सक्छ। दर्शक महानुभावहरू, उहाँहरूले भन्न नजान्न पनि सक्नुहुन्छ। उसको त्यही जिन्दगी बचाइदिनको लागि कोही मिडियाकर्मी, कोही अभियन्ताहरू आइदिएर मेरो छोराको जिन्दगी बचाइदिनलाई सहयोग उठाइदिनु भयो भने कल्याण हुन्थ्यो भनेर हामी यहाँसम्म आएका हौँ। यदि सहयोग गर्न चाहने र त्यो छोराको जिन्दगी बचाउनलाई प्रयत्न गर्ने दर्शक भगवान रूपी सहयोगी मनहरूलाई तपाईँको भाषामा जस्तो जान्नुहुन्छ के भन्न चाहनुहुन्छ?
ए भगवान मानिन्छ, अब सहयोग गर्नेलाई भगवान मानिन्छ। बचोस् छोरा, अब हामीले त्यति मानिन्छ, लान सकिएन, अब के गर्ने अब।
हजुर, लान सकेनौँ, तपाईँहरूले यदि सहयोग गरिदिनु भयो भने हाम्रो छोरालाई, मेरो छोरालाई लगेर अस्पतालमा लगेर भर्ना गरेर उपचार गराउँथेँ,
हजुर हजुर। भर्ना उपचार गराएर अब पर्ने फेरि पर्ने हुन्छ भने वर्ष जतिसम्म पढाउने हामीले कुटो कोदालो गरेर पढाइन्छ। हेर्नुहोस्, बचाउन पर्यो।
तर बचाउनु पर्यो। टाउकोमा पानी जमेको पो भन्नुभयो। बुवा पनि हुनुहुन्छ, बुवा दाइ यता आइदिनुहोस् न तपाईँ पनि यहाँ अर्को दाई पनि हुनुहुँदैछ, दाजुलाई पनि हामी सोधौँला होइन।
हजुर हजुर, मामा हुनु।
दाई नमस्कार दाई, यता आउनुहोस् न हजुर, थोरै हजुरलाई पनि बुझाउँ होइन। ठिक छ ठिक छ, बस्नुहोस्। हामी यतै आइदिनुहोस् दाई, यतै हजुर, यतै आइदिनुहोस् होइन। तपाईँको दाई, म तपाईँको यहाँको छिमेकी, अझै यतै अगाडि आउनु न दाई। नमस्कार दाई, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम दिलबहादुर थापा।
लीलबहादुर थापा, दिलबहादुर थापा।
दिलबहादुर थापा। हजुर
अनि यो घरको वास्तविक अवस्थाको बारेमा तपाईँ आफूले के भन्न चाहनुहुन्छ? कस्तो छ त यहाँको यो परिवारको, यो बाबुको? जस्तै यो बाबु होइन, ल ल हेर्नुहोस् त अहिले हाँसिरहेछ, त्यो हाँस्ने, त्यसपछि हामीहरूले कुरा गर्दाखेरि त्यस्तो खालको त्यो बाबुले त्यस्तो बिमार लगाइसकेको रहेछ कि।
हजुर।
अब यहाँ कुरा गर्दा यिनीहरूले के गरिरहन्, मलाई उ गरिरहन् भन्ने आँखा सन्काउने ओर्ने पनि गर्ने रहेछ कि, त्यो भुलेर होला नि, त्यस्तो केही समस्या नै भएर होला।
हजुर, त्यो भुलेर आउन सक्छ, समस्या भएर।
यस विषयमा त तपाईँ आफू छिमेकी र यहाँ पूर्व जनप्रतिनिधि पनि हो तपाईँ भन्ने सुनेको छु मैले, हो।
हजुर हजुर हो।
यस विषयमा तपाईँले चाहिँ नि के देख्नु भएको छ, कस्तो भन्न चाहनुहुन्छ भन्नु त?
यस विषयमा त म छिमेकी हो एक प्रकार होइन।
हजुर
दोस्रो कुरा छ नि अब यो बच्चालाई छ नि उहाँलाई बिमार लागेको लगभग 1.5 महिना जति मैले थाहा पाएको छ नि यो 1 महिना जति भयो।
हजुर हजुर
र उहाँको छ नि सखेत मामा हुनुहुन्छ, उहाँले बताएर मात्र, यहाँहरूले मलाई चाहिँ भन्नु भएन, मलाई केही पनि थाहा थिएन होइन, नजिक भनेर हुन्न, बताए थाहा हुने हो।
हजुर, बताउनु भएको थिएन। हजुर,
त्यसपछि उहाँको मामाले कुरा गरिसकेपछि होइन।
अहिले किन आउनु भएको थियो? भाइलाई भेट्न आउनुभयो यहाँ अहिले भर्खर?
हजुर हजुर।
ए हजुर, बताउनुहोस् त, तपाईँ आफूले जानेको र देखेको बुझेको जति बताउनु त, यो बाबुलाई उपचार गर्नलाई अब के गर्ने भन्ने विषय।
र र र अब मैले उहाँको मामालाई सोधेँ होइन, के भइरहेछ भन्ने कुरो सोद्धाखेरि अब हस्पिटलतिर लगेको, अब कस्तो छ नि, अब ऊ रिजल्ट आउँछ के हुने हो, अब आर्थिक छ नि अब कति लाग्ने हो भन्ने कुराहरू गर्नुभयो।
हजुर।
त्यसपछि मैले भने होइन, त्यसको लागि केही प्रोसेसहरू चालौँला, अब के गर्ने, अब हुने रहेछ भनेपछि भन्ने कुरो भयो। पछि उहाँले चाहिँ मलाई भन्नुभयो यो टाउको।
यो भर्खरै देख्दा त दाइ जस्तै यो बाईलाई मैले हेरिरहेको छु अघिदेखि गोरेर होइन, हेरिरहेको छु, आमालाई पनि यसो यसो गर भन्ने उसो गर भन्ने, जस्तै यहाँ यताउता त्यो हुन्छ नि, कसैले खोक्न थाल्यो, कसैले तपाईँको चाहिँ केही कुरा बोल्न थाल्यो भने आँखा सन्काए जस्तो गर्ने, त्यस्तो खालको यस्तो पहिला थियो यस्तो भाइको?
हजुर हजुर, त्यो थिएन
ए सिधा हो, सिधा हो,
यही बिमार भएदेखि यस्तो भयो।
एकदम।
एकदम सिधा
ए
उहाँ चाहिँ एउटा 9 क्लासमा पढ्ने विद्यार्थी हो। यो गाउँमा चाहिँ मैले चाहिँ भन्थेँ एकदमै
नभएको सिधा हो।
हजुर
एकदमै सिम्पल छ नि, यस्तो छ नि अब इमान्दारी, यति छ नि राम्रो कलिलो उमेरमा यस्तो बिमार लागेको छ होइन।
हजुर। अब यसलाई के गरौँ त दाइ हामीले यो भाइलाई बचाउनको लागि, यसको जीवन रक्षा गर्नको लागि, यसलाई यो परिवारले उपचार गर्न लान नसकेपछि हामीले यसलाई अगाडि उपचार गर्न लैजानको लागि के गर्दा उचित हुन्थ्यो तपाईँको तर्फबाट?
र हजुर,
जस्तै सहयोग गर्न चाहने त एकजनाले सहयोग गरेर त सम्भव छैन, टाउकोमा पानी जमेको भनेपछि ठुलै झन्डै मैले अनौपचारिक सुनेको 8-10 देखि 15 लाखसम्म खर्च हुने सम्भावना छ भन्ने चाहिँ नि मलाई जुन साथीले सम्पर्क गर्नुभएको थियो त्यस।
छैन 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 यो। हजुर हजुर हजुर, होइन मलाई पनि छ नि यो सुन्दाखेरि बाहिर सुनाइमा चाहिँ नि 10-12 लाख रुपियाँ चाहिँ नि लाग्छ भन्ने कुरो चाहिँ नि सुने होइन। त्यो त घरको,
हजुर, अब यो उपचार गर्न अस्पतालमा भर्ना गर्न लैजान नसक्ने परिवारलाई त यो सक्ने अवस्थै छैन।
हजुर, घरको एकदम छ नि अब नाजुक स्थिति छ होइन।
यहाँ गाउँघरतिरबाट तपाईँहरू समुदायको तर्फबाट केही प्रयत्न गर्नुभएको छ?
अब त्यो हामीले चाहिँ प्रयास गर्ने चाहिँ सरसल्लाह आउँदैछ र चाहिँ हामीले अब वार्डमा चाहिँ अब सम्प्रेषण गर्छौँ, पालिका सम्प्रेषण गर्छौँ होइन।
सरसल्लाह गर्दै हो। हजुर, स्थानीय सरकारलाई जस्तै धुर्कोट गाउँपालिका, यहाँको वडाध्यक्ष पदम विष्टहरू लगायतको चाहिँ नि होइन, गाउँपालिका अध्यक्ष भोपाल पोखरेलजी हुनुहुन्छ लगायत तपाईँहरूले पनि यहाँको समाजले पनि अलिकति सहयोग जुटाइदिनु पर्यो र अन्य सहयोग गर्न चाहने देश विदेशबाट हामीहरूलाई हेरेर सहयोग गर्न चाहनेहरूलाई के भन्नुहुन्छ, जस्ताको तस्तै तपाईँले भनिदिनु न जनप्रतिनिधिको तर्फबाट।
त्यसपछि स्थानीय सरकार। हजुर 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 हजुर। र अब अब यस्तो कलिलो उमेरमा उहाँलाई चाहिँ नि अब मान्छेको सबभन्दा ठुलो चाहिँ जिन्दगी हो हेर्नुहोस्।
हजुर,
भोलि बिहान उहाँको जिन्दगी बच्यो भने एउटा चाहिँ यो त्योभन्दा ठुलो चाहिँ धर्म होइन।
त्यहाँभन्दा ठुलो धर्म केही हुँदैन।
मान्छेले चाहिँ गर्ने कर्तव्य त्यही हो हेर्नुहोस्।
हजुर,
दान पुण्य भन्दा पनि छ नि मान्छेको एउटा जीवन बचाउनु चाहिँ सबभन्दा ठुलो चाहिँ धर्म हो हेर्नुहोस्।
हो
र मैले त उहाँको चाहिँ तर्फबाट के भन्न चाहन्छु भने देश विदेशमा रहने कुनै पनि चाहिँ महानुभावहरूले उहाँको प्राण बचाइदिनुहोस्, सहयोग गर्नुहोस् भन्ने चाहिँ एउटा मेरो अनुरोध छ उहाँको तर्फबाट।
हो, हजुर,
र सबभन्दा ठुलो कुरा त्यही हो। र चाहिँ गाउँमा पनि हामीहरू चाहिँ एउटा समुदायभित्र पनि हामीले चाहिँ अब केही सक्दो अब एक दुई पैसा कति हुन्छ जसरी हामी त्यसमा पनि प्रोसेस चाल्ने चाहिँ प्रयास गर्ने छौँ भन्ने चाहिँ अब
सबैले हातेमालो गरे यो कलिलो उमेरको भाइको जिन्दगी बच्न सक्छ भन्ने तपाईँको भनाइ हो।
सबभन्दा चाहिँ उहाँको भविष्य चाहिँ अब बनोस्, जिन्दगी चाहिँ बाँचेर चाहिँ अब फेरि चाहिँ अब पढाइ चाहिँ अब शरीर ठिक भयो भने
उसले भन्दैछ त मेरो जिन्दगी बचाइदिनुहोस्, म बाँच्न चाहन्छु भन्न बिचरा होइन त्यो बाबुले
हो। र उहाँको चाहिँ एउटा मानसिक चाहिँ अब सन्तुलन ठिक नभएर नि होला चाहिँ अब पहिला त्यस्तो होइन, अहिले चाहिँ अब त्यो आँखा झिम्काउने इसारा गरे जस्तो चाहिँ त्यो हामीलाई लागेको छ नि त्यो त्यस्तो गर्ने चाहिँ उहाँको एउटा मानसिक सन्तुलन चाहिँ गुमे जस्तो लाग्छ मलाई।
गर्ने, यस्तो कोटाए जस्तो गर्ने होइन, त्यस्तो गर्ने, त्यो पानी भरेरै होला दिमाग।
पहिला त्यस्तो पानी भरेर चाहिँ अब त्यो दिमागले काम नगरेर हुनसक्छ।
हस्, सहयोग गरिदिन अनुरोध गर्न चाहनुहुन्छ तपाईँको तर्फबाट।
र सबभन्दा ठुलो चाहिँ मैले सबैलाई चाहिँ यो देश विदेशमा रहने चाहिँ सारा संसारमा चाहिँ जति पनि हाम्रा चाहिँ नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूको सहयोगी हात, उहाँको कलिलो बच्चाको लागि चाहिँ सहयोगी हात बढाइदिनु होला भन्ने मैले चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद छ। उहाँको बुवा पनि हुनुहुन्छ, हामी बुवासँग थोरै बसेर कुरा गऱ्यौँ। बुवा यतै दाइ, म अघि हजुरलाई अघि पनि भेटेको थिएँ, पहिला बाबुसँग कुरा गरौँ भनेर। नमस्कार दाइ।
नमस्कार नमस्कार हजुर।
दाइ, तपाईँ आफूले चाहिँ नि के गर्नुहुन्छ त नि?
म इन्डियातिर भाँडा धुन्छु।
भाँडा धुने गर्ने। कहाँनिर गर्नुहुन्छ?
म हरियाणा करनालमा गर्छु।
हरियाणा करनालमा गर्नुहुन्छ। अर्को भाइ चाहिँ छोरा के दुई भाइ छोरा मध्ये अर्को छोरा कता छन्?
कतै गएर गाउँतिर होला अहिले।
ए, अनि दाइ कस्तो हुन्छ घरमा त्यो छोरा, त्यो सानो उमेरको छोराको त्यो अवस्था होइन, जस्तै त्यो छोराले पहिला यस्तो त गतिविधि थिएन होला नि?
पहिला थिएन।
यस्तो हुँदा तपाईँ आफूलाई कस्तो महसुस भएको छ? पीडा त भइहाल्छ दाइ।
पीडा धेरै पीडा छ, पीडा छ भन्दैमा अब रुने निकालाउनु गर्नु भएन नि त।
हजुर।
अब आफूको आफ्नो ज्यान पनि फाल्न सकिने कुरो भएन। मैले त के सोच्छु भन्दा अब जस्तो म पनि परदेश बस्छु, हामीले पनि धेरै सहयोग गऱ्यो।
गर्नुभयो।
गऱ्यो होइन, नगरेको होइन,
अब तपाईँहरूसँग सहयोग माग्न आउनुसम्म गर्नुभयो, अहिले आफूलाई नै पर्यो। त्यस कारणले अहिले अब यो भाइलाई तपाईँ एकचोटि उपचार गर्न तपाईँ अलि प्रष्ट बताइदिनुहोस्। आमा धेरै रुनु भयो होइन?
होइन, मैले त भनेको छु अब
लिएर जानु भएको हो एकपटक?
एकचोटि होइन, उसले आमाले लिएर गएको, म इन्डियामै थिएँ।
कहाँ कहाँ लानुभयो?
पहिला चाहिँ नि यिनीहरूले शान्ति सरकारी हस्पिटल लैजाऊ, के अरे उसमा सरकारी हस्पिटलमा लगेको।
हजुर।
सरकारी हस्पिटलमा त्यहाँ चस्मा बनाइदियो, अहिले ठिक हुन्छ कि भनेर लगेको।
चस्मा लगाइदियो।
हजुर, चस्मा लगाइदियो त्यहाँ।
तपाईँले आँखा अस्पताल लानुभयो कि जिल्ला अस्पताल?
त्यही सिभिल हस्पिटल भन्ने त्यही त त्यसपछि त्यहाँबाट चस्मा लगाएर आएपछि भएन, फेरि भएन, त्यहाँ नभएर यिनीहरू चाहिँ नि भैरवा गयो।
ए, जिल्ला अस्पतालमा लैजानु भयो। हजुर। हजुर।
भैरवा गएपछि भैरवाले के भनेछ भन्दा तपाईँको यो बच्चाको चाहिँ सिटी स्क्यान गर्नुपर्छ भनेर भनेछ।
हजुर।
सिटी स्क्यान गरिसकेपछि अब अनि सिटी स्क्यान गरेपछि उनीहरूले के भनेछ भने टाउको बच्चाको चाहिँ टाउको पानी भरेछ भनेछ।
ओहो।
त्यहाँबाट उहाँहरूले चाहिँ के कुरा गर्नुभएछ भन्दाखेरि अब तल्लो हराएको 10-12 लाख रुपियाँ लाग्छ भन्ने कुरा गर्नुभयो।
तल्लो न्यूनतम 10 देखि 12 लाखसम्म यो भाइको अपरेसनै गर्नुपर्छ भन्यो।
लाग्छ भन्नुभयो रहेछ। अब म त थिएन त्यहाँ त होइन।
हजुर।
त्यहाँबाट म पनि झिसिङ्ग भएँ। अब त्यति सानो बच्चाको यस्तो अवस्था भएछ भने अनि मैले कहाँबाट के गर्न सक्छु भन्ने जस्तो लाग्यो कि।
छटपटी तपाईँ इन्डियाबाट आउनुभएको त्यो खबर थाहा पाएपछि।
छटपटी लाग्यो अब। हजुर, हजुर।
कहिले आउनुभएको घर?
म आएको त आज 4 दिन भयो।
4 दिन मात्रै भयो ए, अब यो भाइलाई थप उपचार गर्नलाई अगाडि बढाउने को लागि तपाईँहरूसँग रकम अभावकै कारण रोकिनु भएको वास्तविक बताउनुहोस् है हामीलाई हेरिरहनुभएका दर्शक महानुभाव।
4 दिन भयो। हजुर, हजुर। हजुर, हजुर, त्यही भयो। होइन, यस्तो सर, मैले त ढाँट्ने कुरा भएन, मिडियाले किन ढाँट्ने कुरा हुन्छ र? हामी चाहिँ रकम भएपछि हामी त्यही अनुसारले पसन्द चल्थ्यौँ र हामी अहिलेसम्म हामीले रोक्यौँ थिएनौँ। किन म आएको 4 दिन भएपछि म 2 दिनपछि अगाडि म लैहाल्थेँ हेर्नुहोस्।
हजुर।
अब तपाईँको
यहीँ घरैबाट हिँड्न सक्ने अवस्था छैन।
छैन, नभएको कारणले गर्दाखेरि म चाहिँ रोकेको छु। मैले पनि अब विदेशतिरको दाजुभाइलाई पनि भनेको छु, अब सहयोग चाहिँ गरिदिनु होला भनेको छु। तर अब मलाई कुनै आशा नलाएर मैले एउटा मिडिया चाहिँ बोलाएर चाहिँ नि मिडियाले चाहिँ नि एउटा साथीभाइको कानमा सबै पुगोस् होइन, ठुल्ठुला जानेमानको कानमा पुगोस्, उहाँहरूले चाहिँ नि राम्रो सुझाव सल्लाह दिनुहोस्, राम्रो चाहिँ सहयोग गर्नुहुन्छ कि भनेर चाहिँ नि मैले यो आशा राखेको।
हजुर। ए, अब तपाईँले आशा राखे अनुसार हामी यहाँ आयौँ र हामी पनि हामी मार्फत हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरू माझ जाने हो। जे गर्ने हो सबै सहयोगी मनहरूले नै गर्ने हो।
हजुर, हजुर।
यस्ता तमाम कैयौँ केसहरूमा म पुगेँ र अहिलेसम्म धेरैलाई चाहिँ नि तपाईँ भगवान रूपी सहयोगी मनहरूले सहयोग गरेर पार लगाउनु भएको छ। बाबु लप्सनदेखि लिएर धेरै यही बाइका एकजना पाण्डेज्यूलाई लगायतका धेरै साथीभाइहरूलाई हामी सेपानेमा अहिले अपाङ्ग मैत्री घर बनाउँदैछौँ, धेरै ठाउँ सहयोग गर्नुभएको छ। र यो भाइलाई हेर्दा यस्तो भक्कानो छुट्छ, यस्तो मुटु चिरिन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भाइको पनि जिन्दगी बचाइदिनु भयो भने, आमाले अघि नै भनिसक्नुभयो, मेरो छोराको जिन्दगी मात्रै बच्यो भने पनि पढाउनलाई र यो यसलाई जति पढ्छ हामी कुटो कोदालो गरेर गर्थ्यौँ भन्नुभएको छ। त्यसको लागि तपाईँहरू सबैलाई सहयोगको लागि अनुरोध पनि गर्न चाहन्छु। अन्तिममा दाइ, धेरै लामो कुरा नगरी यी सहयोग गर्न चाहनुहुने सहयोगी मनहरूलाई र तपाईँ आफूले सहयोग गरे पार, बाबुको सहयोग जुटे पार यही गर्थेँ भनेर के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई?
मैले सहयोग गर्नुभन्दा धेरै धेरै धन्यवाद दिन्छु, हृदयदेखि धन्यवाद दिन्छु। तपाईँले पनि तपाईँको परिवार, तपाईँको भोलिमा यस्तो हो भने म पनि सहयोग गर्दै आएको मान्छे, मलाई पनि धेरै अहिले सहयोग कम परेको भएर मलाई चाहिँ अवस्था कम भएको भएर मलाई अहिले तपाईँले धेरै सहयोग गर्नुहुन्छ कि भोलि बेला मेरो छोरा पनि राम्रो भयो भने हजुरहरूको बच्चाहरूलाई पनि यस्तै अवस्थामा भयो भने मैले तपाईँलाई धेरै सहयोग गर्नेछु। म इन्डियामा बसेर पनि होइन, चाहिँ आफूले एक छाखा नखाएर पनि राम्रोसँग सहयोग चाहिँ गर्न सकिन्छ हामीले। तर मैले यो मेरो बच्चालाई चाहिँ
यसपालि मेरो छोरा बचाउनलाई मलाई सहयोग गर्नुहोस्, मेरो पनि सहयोग गर्ने हिजो पनि गरेको, फेरि पनि म गर्न सक्नेछु, एक छाक खाएर भए पनि भन्न चाहनुहुन्छ। हस् दाइ र कान्छा, अब हामी सहयोग गर्ने चाहने भगवान रूपी सहयोगहरूमा मनहरूमा जानेछौँ।
तिमी नआत्तिकन बसे, अब केही समयमा तिमीलाई चाहिँ उपचार गर्नलाई हामी अगाडि बढाउने प्रयत्न गर्नेछौँ है।
हजुर हस्।
हस्, सुन्नु
है हजुर हजुर,
चाँडोभन्दा अलि चाँडो गर्नु होला,
तपाईँको यो मिडिया कुन हो? मिडिया
के भन्यौ?
चाँडोभन्दा चाँडो अलि गर्नु होला, बिमार छिप्पेला।
तिम्रो बिमार छिप्पेला हुन्छ, यस्तो टाठो दिमाग बिचरा यार।
धेरै धेरै धन्यवाद छ मिडिया सहकर्मी साथीहरूलाई।
हजुर
तपाईँहरूले पनि अब तपाईँहरूले गर्नुहुन्छ भनेर तपाईँले धेरै ठाउँ गर्नुभएको छ।
हजुर
रात पनि तपाईँहरूले धेरै ठाउँ चाहिँ मिलाइसक्नुभएको छ। त्यही भएर तपाईँहरूले आफ्नो मेरो पनि यो समस्या हल हुन्छ कि भनेर चाहिँ म तपाईँप्रति म आशा राखेको। त्यही भएर तपाईँलाई मैले यहाँसम्म चाहिँ बोलाउनु कारण त्यो हो।
हजुर हजुर, हस् हस् दाइ, हस् हस्।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाडगाडे स्थित साबिकको वडा नम्बर 6 होइन दाइ, यो 6 को मलज्याङ भन्ने ठाउँमा भाइ हरि राना, जसको त्यो बोली त्यो ऊर्जा देख्दाखेरि कतिखेर काहीँ कस्तो लाग्छ भने भाइ पूर्ण रूपमा ठिक छ कि जस्तो पनि देखिने, तर त्यसलाई बिमारको कारणले त्यस्तो भएको तपाईँहरूले त्यो बुझिदिनु होला। र यो भाइले उपचार गर्न जान नसकेर थला परेर गुहार पुकार गरिरहेको छ। यो परिवारले पूर्ण रूपमा गुहार मागेको छ। यो गुहार दिनलाई तपाईँ सबै दर्शक महानुभावहरूले गुहार दिनुभयो भने यो भाइको जिन्दगी बच्न सक्छ। त्यसको लागि हामी यहाँनिर आएका हौँ र यो भाइलाई बचाउनलाई हामी अनुरोध गर्न चाहन्छौँ विभिन्न मिडियाकर्मी साथीहरू, अभियन्ता रूपी अभियान रूपी साथीहरू, म के अनुरोध गर्न चाहन्छु भने अहिले सामाजिक अभियन्ताको रूपमा चित परिचित हुनुभएको अर्जुन भूषालज्यू, तपाईँ चितवनमा रहेर धेरैलाई नेपाल अधिराज्यभरि रहेका तमाम पीडित दिन दुखीहरूलाई सहयोग गर्नुभएको छ। अर्जुन भूषालज्यू, तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु। म भोजराज थापाज्यू, कोमल हृदय भएका भोजराज थापाज्यू, गुल्मीका मोहन बस्नेतज्यू, गुल्मीकै भोजराज थापाज्यू, तपाईँकै जिल्लामा यो पीडा परेको छ, त्यो भाइलाई तपाईँहरूले पनि सहयोग गरिदिनु होला, यो अभियान चलाइदिनु होला। त्यसै गरी अर्घाखाँची बुलेटिनका युवराज थापाज्यू, अर्घाखाँची बुलेटिन परिवार केशव पन्थीज्यू, त्यसै गरी हाम्रो सम्भवतः सीता रेग्मीजी हुनुहुन्छ होला, धेरै सामाजिक अभियन्ताहरू हुनुहुन्छ। तपाईँहरू सबैका नाम मैले लिन नसके पनि सामाजिक अभियन्ता रूपी सम्पूर्ण महानुभावहरूलाई, तमाम भगवान रूपी सहयोगी मनहरूलाई यो भाइको जिन्दगी बचाइदिनको लागि 10-12 लाखको सहयोग चाहिने भएको हुँदा म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी बी अस्पतालको डिएनको रूपमा रहनुभएको डाक्टर राजेन्द्र श्रेष्ठ, डाक्टर मुक्तिराम श्रेष्ठ लगायत विभिन्न लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ केही डाक्टर साहबहरू, धेरै महानुभावहरूलाई म विभिन्न अस्पतालहरूका डाक्टर साहबहरूलाई हामीले जहाँ पुर्याउनेछौँ त्यो टिचिङ अस्पताल आदरणीय दाई विष्णु खनाल जो आफू पनि बिरामी हुनुभएको थियो, तपाईँ सबैले यो भाइको जीवन रक्षाको लागि सहयोग गरिदिनु होला भन्दै म पुनः यो भाइको अस्पतालमा पुर्याउनलाई तपाईँहरूकै सहयोग भएर यो घरबाट हिँडाल्ने वातावरण बनाइदिनु होला र अस्पतालसम्म पुगेर भाइको उपचार गर्नको लागि त्यही बेडमा पुगेर यो भाइको हाँसो तपाईँहरू माझ ल्याउने पूर्ण बाचाका साथ ओझेल पर्न चाहन्छु। नमस्ते, धन्यवाद।